अब बिग म्याच राखियो छ। यसो ग्रह दशाले के भन्छन्, जित्न पर्ने हो, अहिले पडोसी देशसित छ।
हजुर। हजुर हजुर।
के भन्छ ग्रह दशाले?
के थियो अरे हाम्रो राशि?
कुम्भ। अहिले जित्न
शनिश्चर बसिया छ, अलिक गाह्रो छ हजुरलाई। कुम्भ राशि, कुम्भ राशि
यस्तो छ, यस्तो छ नि गुरु, पढाउनुहोस् त गुरुजी। यस्तो हो क्या, कुम्भ राशि पनि तपाईँको यदि शनि चाहिँ तपाईँको अलिअलि त मैले नपढे पनि अलिअलि त जानेको छु हल्का।
सुन्नुहोस्,
यदि जन्म कुण्डलीमा शनि बलवान छ भन्ने नि त तपाईँको शनि सङ्कट साढे सातीमा पनि त्यसले लाभ गर्छ। विदेश जाने, धन कमाउने, कहीँ चाहिँ नपर कुराहरूमा विजय हुने, त्यस्ता चिजहरू पनि हुन्छ।
होइन होइन,
जन्म कुण्डली कस्तो छ भन्ने कुरा हुन्छ कि जन्म कुण्डली यहाँ भर पर्छ गुरु।
त्यो त हजुरले भनेको सही हो, तर
जन्मेको दिन कस्तो छ उसको, जन्मेको दिनमा यदि शनि बलवान छ, शनि ग्रह शनिदेवको बलवान छ कि अझ अर्को कुरा तपाईँको शनि चाहिँ सधैँ कुम्भ र मकरका चाहिँ नम्बर गुरु हुनुहुने, उसैको राशि हो।
तपाईँको
कुम्भ र मकर उसैको राशि हो, शनिकै राशि हो। त्यो तपाईँलाई पनि थाहा, त्यो त्यही भएर राम्रोसँग हेर्नु।
यस्तो मङ्गल
यो गेम भनेको तपाईँको इन्टरनेसनल गेम हो, यसमा त्यति सजिलै हार्न मिल्दैन। हेर्नुहोस्, यो हार्नै हुन्न। यो पाकिस्तानसित आएको गेम हो, त्यही भएर यसलाई हार्नु
यस्तो यस्तो सुन्नुहोस्, गेम भनेको सुन्नुहोस् हजुरलाई म भन्छु, गेम भनेको हार जित भइहाल्छ, एउटाको जित एउटाको हार, दुइटाको जित हुन्छ हुँदैन, एउटाको हार एउटाको जित।
त्यो त हुन्छ।
अब यसमा 100% जित हुन्छ भन्ने कुनै कन्फर्म छैन। हजुरको ग्रह बलियो भयो भने 100% तपाईँलाई सपोर्टिभ मान्छे तपाईँको ग्रहले जित्छ, साथीभाइ ओहिरेर आउँछन्।
यस्तो हो कि गुरुजी, फेरि मैले तपाईँका कुरा काटेँ।
हजुर
अब यहाँ शनि सङ्कट खराब छ त गुरु बलवान हुन सक्छ, गुरुले तपाईँको प्रगति गराउँछ, गुरु पनि त हुन सक्छन्, राम्रो गुरु हुन सक्छन्। अरू कुनै ग्रहले अथवा उसकी दुलैको ग्रहले राम्रो गरा हुन्छ या छोरछोरीको ग्रहले राम्रो गरा हुन्छ।
हजुर हजुर
कहीँ त शनि सङ्कट छन् भन्दैमा त्यसको नराम्रो पक्ष होइन कि, हुनसक्छ शनि सङ्कटको टाइममै उसले प्रगति गरे हुन्छ सबभन्दा धेरै। शनिले त तपाईँको म साढे साती लाउँदाखेरि जापान भिजा आएको मेरो, ल भन्नुहोस्, जब साढे साती चलेको थियो नि मेरो, त्यति बेला जापानको भिजा निक्लेको मेरो। अब भन्नुहोस्, त्यो राम्रो पनि गराउँछ नि क्या शनिले।
होइन होइन, गर्न त गर्छ तपाईँलाई कहिलेसम्म।
अब सुन्नुहोस्, तपाईँलाई मैले एउटा कुरा गरेँ, म जब दिल्ली, सुन्नु, म जब जापानको भिजा खसेर दिल्लीबाट हिँडेको थिएँ नि, म दिल्लीबाट आएको, म चाहिँ नेपालबाट दिल्लीबाट, त्यति बेला बिहानको साइड थियो।
यो सुन्नुहोस्, मैले हेर्नुहोस्, अब हजुर
सुन्नुहोस् मेरो कुरा ध्यानसित, 7 बजेको टाइम थियो, म बाहिर निक्लेँ झोला भरेर एयरपोर्ट जान थियो, एकछिन ट्याक्सी पक्र्नलाई चाहिँ नपर अगाडि जान थियो।
हजुर
पहिले मैले चाहिँ मलाई चाहिँ नपर के गरौँ, काला बिरालाले बाटो काट्यो। हेर्नुहोस्, सुन्नुहोस् है, घरबाट निक्ने बिरालाले बाटो काट्यो। आइ तेरिका चाहिँ झोला बोकेर हिँडेको छु, जापान जान थालेको छु, बिरालाले बाटो काट्छ। म फर्किनँ, अगाडि अलि पल्तिर जाँदाखेरि गाईको बाछी बा गरेर करायो।
हजुर
हेर्नुहोस्, बिहानै यता बिरालाले बाटो काट्यो, उता गाईको बाछी करायो। भनेपछि होइन, यो म एकछिन आफै जो अचम्म पऱ्यो, होइन यता बिरालाले बाटो काटिएको छ, अलि पल्तिर दुई कदम जान्छु बाछी करायो। यो के भयो यो?
हजुर।
म पनि
अब यस्तो बिरालाले बाटो काट्यो तपाईँको चाहिँ त्यसमा हानि नोक्सानी हुन्छ, गाईले त उपलब्धि, तपाईँको गाई कराउनु भनेको लक्ष्मी, तपाईँको चाहिँ उन्नति प्रगति राम्रो सन्देश हो। बिरालो र अङ्कगणित हिसाबले गर्दाखेरि तपाईँको कुम्भ राशि अनुसार कुम्भ राशिको स्वामीको माली शनिश्चर, तपाईँलाई मुसिर 21 गतेसम्म शनिश्चर, तपाईँलाई बाधा अडचन आरोप लाग्ने, खेदो जुस शत्रु उत्पन्न हुने, तपाईँले गरिखाएका काम तपाईँको ग्रह कमजोर भएपछि जस नपाउने, धेरै जस्तो पीडा टेन्सनमा, तपाईँको नजर जुझ्ने, राम्रा विचारभन्दा नराम्रा विचारमा आउने, खर्च धनम भनेको छ राक्षस दाहिने हातबाट बढी खर्च हुने, तपाईँको मनमा निन्द्रा नलाग्ने, छटपट्टि हुने, यस्ता हुन्छ तपाईँलाई 21 गते। विश्वास मान्नुहोस्।
होइन, माने ठिक छ।
हजुर
मङ्सिर पछि फेरि राम्रो खान गर, मङ्सिर पछि।
हजुर, राम्रो तपाईँलाई सपोर्टिभ मुसिर 21 गतेबाट तपाईँलाई त एकदम बृहस्पति र सूर्य चन्द्रमाले साथ दिएपछि तपाईँका साथी भाइ सबैले माया गर्ने, सपोर्ट गर्ने, हाई हेलो, तपाईँका चाहिँ उच्च भाव बस्छ भन्छ कि, सपोर्ट गर्छ भन्छ कि। तपाईँलाई जुन मान्छेले गाली गरे छ नि, तपाईँलाई माइला दाइ मैले गल्ती गरेछु भनेर हात जोड्ने दिन उसले रिक्वेस्ट गर्छ, ऊ शरणमा पर्न आउँछ भन्छ कि। भएपछि
अब गुरुजी एउटा सुने तपाईँलाई, यो साढे साती कुम्भ राशिको कुम्भ दशा कुम्भ ग्रहका मान्छेलाई साढे साती कहिलेसम्म छ, कति उमेरसम्म छ?
हजुर
अब
ज्योतिषशास्त्रमा के भन्छ भने तपाईँलाई चाहिँ अब मङ्गल ग्रहको नङ्ग, यो मङ्गल ग्रह भनेको चाहिँ माङ्गलिक योग पर्यो भने दाम्पत्य जीवनमा श्रीमान श्रीमतीमा खटपट हुन्छ, श्रीमान।
अब यो 7.5 को तपाईँलाई कहिलेसम्म छ भने चाहिँ तपाईँको यो 55 सम्म तपाईँलाई चाहिँ यो एकदम खड्को छ। तपाईँलाई कुनै पनि आरोप लाग्न सक्ने, दुर्घटना हुन सक्ने, हानि नोक्सानी हुन सक्ने।
होइन गुरुजी, यो तेस्रो चल्दैछ। के हेर्नु छ तपाईँले भन्छ गुरुजी। है तेरि तपाईँको 7.5 को अहिले दोस्रो समाप्त भएर तेस्रो चलिया छ हाम्रो। थाहा छ तपाईँलाई कुम्भ राशिको 5 वर्ष कहाँ 2.5 वर्ष, लास्टको त 2.5 वर्ष हुन्छ र अब 2.5 वर्ष पनि छैनन्।
लास्ट तपाईँलाई त्यही त भने
2.5 वर्ष
शनि समाप्त, तपाईँको 55मा समाप्त हुन्छ।
होइन होइन होइन, 7.5 55मा त्यो गलत भन्नु तपाईँले। कहाँको मेरो 19बाट चाहिँ 7.5 सुरु भएका अनि 20, 21, 22, 23, 24, 6 वर्ष भइसके 7.5 सुरु भएका।
अब तपाईँलाई
कि सधैँ चाहिँ 12 वर्षका हुन्छन् र 7.5 भन्नुहोस् त।
उच्चमा कुन चाहिँ अब प्लसमा वृद्धि हुँदै गयो भने तपाईँका राम्रा कामहरू हुँदै जान्छ, माइनसमा झऱ्यो भने तपाईँको उच्च स्थान। यो चाहिँ किनभने ग्रहले साथ छोड्दै गयो, तपाईँलाई निराश, मन पराउने मान्छेले पनि तपाईँलाई गाली गर्ने, गवज गर्ने, आरोप लगाउने, तपाईँको नराम्रा विचार गर्ने, घर परिवारसम्म ग्रह नमिल्ने, सम्बन्ध टुट्ने, सन्तानबाट पीडा भोग्नुपर्ने, धनमा नोक्सान हुने, तपाईँलाई लागेका गरेका बिजनेसहरू कम खर्चिँदै, पहिला राम्रो बिजनेस भइरहेको थियो, उपलब्धि भइरहेको थियो, खस्किँदै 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 जाने, त्यो लास्टमा तपाईँले त बिजनेस चकनाचुर भएर त्यो चाहिँ तपाईँले बन्द गर्नुपर्ने यी कुराहरू हो।
मैले अब मेरो कुरा सुन्नुहोस्, हजुरका कुरा सुन्नुहोस्। मैले पनि चाहिँ मेरो जो जन्म कुण्डली चिना मैले लगेर हेरेको छु, राम्रो चाहिँ कौन वर्ष के हुन्छ भन्ने मलाई सबै थाहा छ।
Thank you so
हेर्नुहोस्, मैले चाहिँ जसले मेरो चिना बनाएको उहीँ गुरुलाई मैले गएर आफ्नो चिना देखाएको छु। हेर्नुहोस्, तपाईँले भनेका कुरा पनि गलत होइनन्, तर कुरो के हुन्छ भने एउटा शनि सङ्कट खराब भयो भन्दैमा मान्छेलाई सबै नराम्रो हुँदैन। शनि
होइन होइन, त्यस्तो हुने होइन। तपाईँले राम्रो कर्म गर्नुभएको छ भने त्यसको फल तपाईँलाई राम्रै मिल्छ। तर तपाईँलाई कहिलेकाहीँ चाहिँ तपाईँको ग्रह कमजोर हुँदा 7.5 का दशा शनिश्चर र राहुले, शनिले तपाईँलाई के भने दिन दशा तपाईँको हानि नोक्सान हुने, राहु भनेको ग्रह नमिल्ने, अरूसित वाद विवाद झगडा मुद्दा मामला पर्ने, नजर जुन्ने, नराम्रा विचारहरू आउने, नराम्रा कुरा गर्ने, के गरौँ कसो गरौँ छटपटी, तपाईँका त्यस्ता कुराहरू चाहिँ मानिसलाई चाहिँ तरङ्गित बनाउँछ कि यो शनिश्चर र राहु। एउटा शनिको भनेको त यो भाइरस क्यान्सर रोग जस्तो हो। यो रोग लागेपछि उपचार बेलैमा गरेन भने तपाईँलाई तहस नहस बनाउँछ, पीडा डिप्रेसनमा जाने, मृत्यु मरण गर्ने, दम्पति जीवन एउटा श्रीमती हुँदा हुँदै अर्को श्रीमतीमा नजर जाने कुरा गर्ने, तपाईँको चाहिँ श्रीमतीबाट सम्बन्ध टुट्ने, यस्ता कुराहरू गराउँछ शनिश्चरले। तपाईँले गर्न
कुरा मैले सबै सुने। अब सुन्नुहोस्, अब मैले 18बाट तपाईँको 19बाट 7.5 सुरु छन् कुम्भ राशिलाई। सुन्नुहोस्, पहिलो वर्षमा चाहिँ सबैभन्दा तरक्की गरेको नै मैले 7.5 को बेलामा, जब 7.5 सुरु भयो नि मैले सबैभन्दा धेरै कमाएँ। हेर्नुहोस्, बिजनेसबाट व्यापारबाट मलाई केही नराम्रो भएको छैन। शनिदेवका कृपाले अहिलेसम्म केही नराम्रो, न त मेरो परिवारमा कुनै खटपट भएको छ, न मेरो कतै केही भएको छ आजसम्म।
सुन्नुहोस्, मलाई एउटा यहाँ क्वेसन आयो मलाई, तपाईँको यहाँ एउटा बिउ भन्ने केटीसित सम्बन्ध ठिक छ कि दह्रो हो, सम्बन्ध रहन्छ कि रहँदैन भने म त्यसको जवाफ भन्छु तपाईँलाई है। तपाईँको कुम्भ राशि अनुसार शनिश्चर र राहु जुधेपछि त्यो केटीसित सफलता हुँदैन। यो सम्बन्ध भयो भने पनि तपाईँको सम्बन्ध डिभोर्स भएन भने मलाई भन्नु होला 100%। के अरे मान्छेलाई हजुरको म के भन्छु भने हजुर एकदम अब मेहनती मान्छे, पौरखी, मन कमलो, शुद्ध मन पवित्रको, हजुर सिधा हुनुहुन्छ, मलाई थाहा छ। को ग्रह कमजोर हुँदै जान्छ, तपाईँलाई आफैले चाहिँ दाई भाइ अब जोसुकै इन्टरटेनमेन्ट गर्दाखेरि गेम खेल्दा होस्, हाई हेलो गर्दाखेरि त्यसमा ग्रहमा दोष लाग्छ भन्छ। हेर्नुहोस्, उसको ग्रहले जित्यो भने तपाईँले मिठो बोले पनि मलाई त यसले बलात्कार गर्यो भनेर आरोप लाग्छ, तपाईँ जेल नेल भोग्नु भएको भएन। कम्प्लेन, तपाईँलाई कम्प्लेन गर्ने बित्तिकै त के भने तपाईँ जापानमा होस्, अमेरिकामा, अस्ट्रेलिया, नेपालमा कुनै पनि केटा होस् केटीले कम्प्लेन गर्ने बित्तिकै त हटगड्डी राजयोग पर्न सक्छ भनेको छ ज्योतिष शास्त्रमा। तपाईँलाई राजयोग पर्ने एक दिन एक सेकेन्ड भने पनि तपाईँलाई पुलिसले हतगड्डी लगाएर जेल हाल्नु भनेको चाहिँ त्यो राजयोग परेको हो भनिन्छ कि ज्योतिष शास्त्रमा। त्यसो हुनाले तपाईँको ग्रह कम, विश्वास नलिनुहोस्। विश्वास आफ्नै श्रीमती तपाईँले पञ्चे बाजा ठोकेर आफैले सिन्दुर हालेको श्रीमतीको विश्वास छैन भने अब टिकटक लाइभमा होस्, हाई हेलो बाटोमा भेट्दाखेरि यसले मलाई माया गर्यो भनेर तपाईँ ढुक्क नहुनुहोस्। हेर्नु, कसैले पनि ढुक्क नलिनुहोस्। तपाईँ त परिवार भएको मान्छे नि, तपाईँको श्रीमती छ, छोरा छोरी छ, तपाईँले कसैले आँखा लगाएर हो माइला दाई भनेर एकछिन तपाईँलाई उ गर्यो भने त्यसमा नजर नजर मेरो बिन्ती लाग्छ कसैले पनि। तपाईँ त घरबाट, तपाईँलाई नारी भनेको देवीको एक अंश हो। आफ्नो एउटा श्रीमती हुँदा तपाईँको भाग्यमा सिँढीमा त्यही एउटा श्रीमती लेखेको थियो, त्यही पाउनु हो। अर्काको श्रीमती छोराछोरी देखेर पाउनुहुन्न, लेखेको मात्रै पाइन्छ, देखेर पाइँदैन। पाइन्छ? तपाईँको मन त होला अब आफ्नो श्रीमती काली कस्तो नराम्री होला, अर्को ओहो बाटोमा देखेको त राम्रो, त्यसलाई बिहे गर्न पाए हो नि त भनेर तपाईँले मनले सोचेर पाइने कुरा हो र? यहाँ लेखेर आउनुपर्छ, भाग्यमा लेखेर आउनुपर्छ।
फलेको हाँगोलाई सबैले झटारो हान्छन्। एउटा म पनि अहिले टिकटक क्षेत्रमा एउटा viral person, TikTok क्षेत्रमा एउटा चर्चित व्यक्ति हुँ म पनि।
Thank you so much.
चर्चित व्यक्तिको पछाडि सबै लागेका हुन्छन् हेर्नुहोस्। कालाले चाहिँ नम्बर हामी पनि यससित लाएर भाइरल हौँ भन्ने चाहना सबैको हुन्छ, होइन? अब कोही केटी आएर मसित जिस्किए भन्दैमा त मैले तिनीहरूलाई चाहिँ त्यो सोच्ने कुरो पनि हुन्न, उनीहरूले।